दामोदर, लुम्बिनी प्रदेशका विभिन्न निर्वाचन क्षेत्रहरूमा के छ अब 21 गतेको मतदानको लागि अन्तिम तयारी?
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा छौँ हामी। अहिले म रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 2 मा छु, सुसन रामधाम। खास गरेर अब मतदानको तयारी भइराखेको अवस्था छ र आज हामी केही निर्वाचन केन्द्रहरू, मतदान गर्ने स्थलहरूमा हामी अवलोकन गर्न गएका थियौँ र त्यहाँ चाहिँ नि तयारी भइराखेको चाहिँ नि हामीले पायौँ र खास गरेर रूपन्देही क्षेत्र नम्बर 2 को चाहिँ नि सबैभन्दा ठुलो धेरै सङ्ख्या करिब चाहिँ नि 17,000 चाहिँ नि 943 मतदाता रहेको चाहिँ नि मतदान केन्द्रमा हामी गएको थियौँ र त्यहाँ चाहिँ नि दुईटा मतदान केन्द्र राखिएको छ र त्यहाँ एउटा सबैभन्दा ठुलो मतदान केन्द्रमा 10वटा चाहिँ नि स्थलहरू बनाइएको छ मतदान गर्नको लागि र त्यहाँ चाहिँ नि 9,970 जनाले मतदान गर्नेछन् र आज हामी खास गरेर त्यही सेलफेरोमा सबैभन्दा धेरै मतदाता भएको ठाउँमा नै हामी चाहिँ गयौँ। त्यहाँ बुथहरू निर्माण गर्ने कामहरू भइराखेको छ र त्यहाँ 60 जना कर्मचारीहरू चाहिँ खटिनु भएको छ र भोलिसम्म त्यो तयार गरिने चाहिँ बताइएको छ। सुशान्त।
दामोदर, देशभर सुरक्षा उच्च सतर्कता अपनाइएको छ। यद्यपि धेरै ठाउँमा शंकास्पद वस्तु फेला पनि परेको छ र धनुषामा त शंकास्पद वस्तु विस्फोट हुँदा दुईजना बालबालिका घाइते समेत भएका छन् र कोशी प्रदेशको हकमा कुराकानी गर्ने हो भने धेरै जसो ठाउँमा चाहिँ नेपाली सेनाको डिस्पोजल टिम पनि त्यहाँ खडा गरिसकेको अवस्था छ। अब लुम्बिनी प्रदेशको हकमा चाहिँ के भन्न सकिन्छ? किनभने हुन त भयरहित निर्वाचन वातावरणमा निर्वाचन सम्पन्न गराउँछौँ भनेर भनिराखेको छ नेपाल सरकारले, तर कतिको विश्वस्त हुन सकिने वातावरण बनेको छ लुम्बिनी प्रदेशमा, यो विषय पनि जोड दिनुहोस् न।
खास गरेर अहिलेसम्म हामीलाई त्यस्तो अप्रिय घटना भएको अथवा केही त्यस्तो वस्तुहरू राखिएको हामीलाई जानकारी प्राप्त भएको छैन र आज हामी विभिन्न चाहिँ मतदान स्थलहरूमा हामी चाहिँ अवलोकन गरेका थियौँ र त्यहाँ चाहिँ बुथहरू बनाउने कामहरू भइराखेको छ। शान्ति सुरक्षा पनि आफ्नो तरिकाले पेट्रोलिङ गरिरहेको हामीले पाउँछौँ। विभिन्न ठाउँहरूमा हामी जाँदाखेरि खास गरेर त्यस्तो शङ्कास्पद वस्तुहरू पनि अहिलेसम्म फेला परेको छैन। शान्तिपूर्ण तरिकाले राम्रो गरेर निर्वाचन सम्पन्न हुन्छ भनेर भनेको पाइन्छ भने यहाँ करिब 4500 जति कर्मचारीहरू खट्नु भएको छ। विभिन्न ठाउँमा मतदान सामग्रीहरू पुगिसकेको अवस्था छ र अहिले निर्वाचन चाहिँ मतदान केन्द्रहरू चाहिने स्थलहरू निर्माण गर्ने काम चाहिँ भइराखेको छ। पर्वा।
माधव, जस्तो अब यो जेनजी आन्दोलनपछि विशेष परिस्थितिमा हुन लागेको यो निर्वाचनमा खास गरेर रूपन्देही भैरवाको जुन सीमा नाका भारतसँग पनि जोडिएको यो अवस्थामा यति बेला निर्वाचन आचार संहिता उल्लङ्घनका घटनालाई कडाई गर्नको लागि, यसै गरी त्यहाँ हुन सक्ने अवाञ्छित गतिविधि, आपराधिक गतिविधिलाई कम गर्नको लागि खास गरेर सीमा नाकामा कस्तो कडाई गरिएको छ, सीमालाई कसरी सिल गरिएको छ, आवतजावत प्रवेशमा कतिको कडाई गरिएको अवस्था छ?
हो, रूपन्देही पनि अब खुला सीमा भएको ठाउँ हो, तर पनि दुवै पक्षको सुरक्षा निकायहरू बसेर यसलाई चाहिँ निर्वाचनलाई चाहिँ शान्तिपूर्ण तरिकाले अगाडि बढाउने सहमति भएको छ र सर्वदलीय सर्वपक्षीय बैठकहरू पटक पटक भइराखेको छ। जिल्ला प्रशासन कार्यालय, निर्वाचन कार्यालयले यो निर्वाचनलाई शान्तिपूर्ण तरिकाले अगाडि बढाउनको लागि त्यो प्रयास गरिरहेको हामीले पाउँछौँ। अहिलेसम्म हामीले हेर्दाखेरि चुस्त दुरुस्त चाहिँ देखिएको छ, तर पनि केही दक्षिणी बेल्ट रूपन्देहीको क्षेत्र नम्बर 4 र रूपन्देहीको क्षेत्र नम्बर 1 का केही ठाउँहरू अलिकति संवेदनशील ठाउँहरू छ। मैले अस्ति हिजो पनि त्यो क्षेत्र अवलोकन गर्न पुगेको थिएँ र त्यहाँ शान्ति सुरक्षाको स्थिति अहिलेसम्म त्यस्तो अप्रिय छैन, नराम्रो छैन, अहिलेसम्म राम्रो छ। सुशान्त।
धन्यवाद दामोदर। उहाँ हुनुहुन्थ्यो हाम्रा लुम्बिनी प्रदेश ब्युरो प्रमुख दामोदर खनाल। समग्र लुम्बिनीमा मतदानको लागि के कस्तो तयारी भइरहेको छ, त्यहाँको पछिल्लो अवस्थाका बारेमा हामीसँग कुराकानी गर्दै।